हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
योग ध्यान धारणाको विधि सिकाएर,
योग ध्यान धारणाको विधि सिकाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
जरैबाट नकारात्मक भाव हटाएर,
जरैबाट नकारात्मक भाव हटाएर,
सकारात्मक भावलाई मनमा अटाएर,
सकारात्मक भावलाई मनमा अटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
सहयोगी मित्र भाव मनमा जगाएर,
सहयोगी मित्र भाव मनमा जगाएर, मनमा जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हरि ओम।
हजुर हरिओम, हजुर हरिओम।
ल ल ल ल, सबैले एकचोटि भनौँ न हजुर, हरि ओम सबैले भनौँ त।
हरिओम हजुर हरिओम।
ल यो बिहानको हजुर, ल एकछिन है, म कता के भयो मेरो। ल हरि ओम सबैले।
हरिओम हजुर हरिओम।
खै अनम्युटै गर्नु भएको छैन, ओम कुमारी दिदीले पनि गर्नु भएन, हाम्रो कल्याण मित्र सबैले। यो पहिलो बाणी हो क्या हाम्रो सुरुवातको, होइन? हरि ओम। अनि आराम हुनुहुन्छ होइन त सबैजना? आराम भनेको हजुर हजुर, आराम भनेको चाहिँ हजुरहरू रामसहित नै आउनु भएको छ कि एक्लै आउनु भएको छ भने है मैले है,
हरिओम हरिओम।
ठिक हजुर।
पक्कै पनि हजुरहरू रामसहित आउनु भएको छ, कस्तो खुसी हो कि। ल सबभन्दा पहिला आफूले आफैलाई अहोभाग्य चाहिँ सम्झौँ है। र हाम्रो चाहिँ जन्म दिने कर्म दिनुहुने माता पिताहरूलाई एकदम चाहिँ हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गरौँ। गुरु सद्गुरुहरू जसको आशीर्वादले फेरि पनि आज हामी हाम्रो जुन जीवन विज्ञानको यो पवित्र प्रयोगशालामा हामी चाहिँ सहभागी बनिसकेको चाहिँ छौँ। र यही भावका चाहिँ साथ आफूलाई एकदम हलुङ्गो बनाएर एकदम है, कहीँ कतै अब हाम्रो केही लिनु पनि छैन, केही दिनु पनि छैन, केही पाउनु पनि छैन, हामी आइदिया छौँ। हामीले कुनै चाहिँ गुरु परमात्माहरूको चाहिँ एउटा कृपाले हामी आइदिया छौँ। हामी आएको मात्रै हो, हामीले यहाँ गर्नु पनि केही छैन। उहाँहरूले जे जे गराउनुहुन्छ त्यही गर्ने हो है। अब सजिलो गरेर बसौँ एकचोटि। त्यसको लागि चाहिँ आफूलाई एउटा पात्रता निर्माण गर्नुको निम्ति आफू तयार त हुनु पर्यो नि त, होइन? उहाँहरूबाट धेरैभन्दा धेरै हामीलाई आशीर्वाद कृपा बर्सिरहोस्, यही कामना चाहिँ सहित सबभन्दा पहिले हामी एकाग्र हुनको निम्ति यो ज्ञान मुद्रा बनाऊँ। अनि सरक्क यो आफ्नो चाहिँ घुँडामाथि राखेर आँखाको मल बन्द गरौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा बनाऊँ। हलुङ्गो महसुस गरौँ आफूलाई। र तीन पटक लामो र गहिरो श्वास लिउँ। पुरा श्वास लिउँ, पुरा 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 भरिपूर्ण बनाऊँ। हामीलाई अक्सिजन वायु चाहिन्छ धेरै। अब बिस्तारै छाडौँ, पुरै छाडौँ। हामीसँग भित्र भएको सम्पूर्ण चाहिँ त्यो अब विजातीय चाहिँ तत्त्वहरू सबै बाहिर जाउन्। आफूलाई एकदम हलुङ्गो बनाउनको निम्ति अझै यसले मद्दत गर्छ। पुरै आनन्द भावका चाहिँ साथ अब श्वास लिउँ एकदम प्रेमपूर्वक। नाभि माथि आओस्, एकछिन टक्क विश्राम। अब छोड्ने, बिस्तारै छोड्ने छोड्ने, आनन्द भावका चाहिँ साथ छोड्ने। अब लिने एकदम अहोभाग्य सम्झिँदै एकदम प्रेमपूर्वक। अब छोड्ने, बिस्तारै छोड्ने छोड्ने, पुरा छोड्ने, आनन्द भावको चाहिँ साथ।
र अब तीन पटक सँगसँगै हामी सबैजनाले एकैसाथ प्रणव ध्वनि ओमको उच्चारण गरौँ। अब आफ्नो दुवै हातलाई अगाडि लगेर अगाडि लैजाउँ र अत्यन्तै प्रेम र श्रद्धापूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले हामी एकैसाथ अब गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। झुकाउँ, शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। पुरै यो निधारले हाम्रो धरती चाहिँ छुइयोस्। बिस्तारै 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 माथि उठौँ, बिस्तारै सहज रूपमा माथि उठौँ र हरि ओम।